जो नहेर्नु तिमी माथि माथि सागरको, जो नहेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजर।
उनी हुन् रिसब श्रेष्ठ। उमेरले 22 वर्षका भए। अहिले झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा एउटा जमघट रेस्टुरेन्ट खोलेका छन्। यो सानै उमेरमा आफ्ना घरका चारजना परिवारको उत्तरदायित्व निर्वाह गर्दै गएको केही वर्षदेखि गरामुनि बजारमा रेस्टुरेन्ट खोलेर बसेका छन्। उनीलाई पानीपुरी बनाउने रिसब भनेर धेरैले चिन्ने गर्थे। सायद झापाको यो पूर्वी क्षेत्रमा उनले बनाएको चटपटे नखाने सायद कमै होलान्। आज हामी रिसबसँग गरिएका कुराकानीहरू तपाईहरुलाई देखाउँदैछौँ। एउटा यो उमेरमा उहाँले गर्नुभएको यो कामप्रति सम्मान गर्दै पनि यो भिडियो हामीले सम्प्रेषण गरेका छौँ। झापाका यी युवा जसले घरको जेठो छोरो भएर बुवाको अभिभावकत्व निभाइरहेका छन् अनि आफूले गरेको कामबाट परिवारलाई खुसी बनाइरहेका छन्। साथसाथै यति मिठो गीत पनि गाउनु हुँदो रहेछ। आज यो गीतसहित हामीले उहाँको एउटा जीवनचर्या र उहाँले देखाउनु भएको मार्गदर्शन आम युवालाई आवश्यक पर्ला भनेर हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अन्तिममा यति मिठो गीत गाउनुभएको छ, यो हामी तपाईँलाई देखाउनेछौँ। नमस्कार दर्शकवृन्द, गर्दा के हुँदैन। आज एकजना 22 वर्षका एकजना युवा हुनुहुन्छ जो रिसब श्रेष्ठ। आज उहाँको एउटा पसलमा आएको छु, उहाँले खोल्नु भएको पसलमा आएको छु। जापान जान कोसिस गर्नुभयो, जापान भएन भनिसकेपछि म अब मेरै ठाउँमा केही गर्छु भनेर लाग्ने एकजना रिसब श्रेष्ठ जो 22 वर्षको हुनुहुन्छ, बिर्तामोड नगरपालिका वडा नम्बर 9, उहाँको घर पनि यही हो, अलिकति तलतिरपट्टि पर्छ। अनि उहाँको पसल जमघट रेस्टुरेन्ट भनेर यहाँनिर छ। आज हामी यहाँ आएका छौँ। यस्ता काम गर्ने युवाहरूलाई हामीले देखाउनुपर्छ भनेर हामी यहाँ आएका हौँ। एउटा प्रतिभा भएको युवा आज चटपटे बेचेर यो ठाउँमा बस्नु भएको छ। चटपटे बेच्ने हाम्रो मानसिकता कमजोर हो, तर उहाँले नेपालमै के गर्नु भनेको नि एउटा गौरवशाली महसुस पनि गराउने हो। हरेक युवाहरूको चाहिँ उहाँ प्रतिनिधित्व पनि हो गर्नुहुँदैछ। आज हामी यो ठाउँमा आएका छौँ। योभन्दा अगाडि रिसबले चाहिँ रिसब चटपटे एन्ड पानीपुरी भनेर यो दुर्गा माविको ठ्याक्कै अगाडिपट्टि गर्नुहुँदै थियो। अहिले यो सबै यो यस्तो लगाएर एट्र्याक्टिभ तरिकाले चाहिँ उहाँले यहाँ एउटा रेस्टुरेन्ट खोल्नु भएको छ। आज हामी यहाँ आएका छौँ। 22 वर्षको युवाले गरेको सङ्घर्ष आज हामी देखाउँदैछौँ। हरेकले यो भिडियो हेर्नै पर्छ। आज हामी झापाबाट यो भिडियो देखाइरहँदाखेरि हामीलाई एकदमै गौरव महसुस भएको छ। हामीले महसुस गरेका छौँ र यहाँ आएका छौँ। भाइ सायद भित्र हुनुहुन्छ होला, गीत गाइरहनु हुँदो रहेछ। हामी छट्ट आउँदा सुन्यौँ, तर उहाँको गीतहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। सर आउनु होला। को हुनुहुन्छ होला दोकानमा?
हजुर हजुर, नमस्कार सर, नमस्कार नमस्कार।
कता हुनुहुन्छ भाइ? नमस्कार। मैले अघि भनेको थिएँ जो 22 वर्षको भाइ भनेर, जसले चाहिँ यहाँनिर व्यवसाय सञ्चालन गर्नुभएको छ। कतिवटा कोठा छन्?
हजुर, यहाँनिर यता एउटा छ हल जस्तो, यता दुईवटा क्याबिन छ।
हजुर हजुर, तपाईँ एक्लै गर्नुहुँदैछ भनेको कोही आएर कस्टमरले चाहिँ मलाई दिनुहोस् भन्यो भने आफै बनाउनुहुन्छ?
अनि हजुर अहिले एक्लै गर्दैछु। हजुर, आफै बनाउँदै आफै सबै आफै गर्दैछु अहिले।
कोही स्टाफहरू पनि राख्नु भएको छैन,
अगाडि चाहिँ राखेको थिएँ, अहिले चाहिँ छैन।
आफै गर्नुहुन्छ।
हजुर
तपाईँले नेपालमै 22 वर्षको उमेरमा विदेश जाउँ है, फेसबुक चलाउँ, कहाँ घुम्न जाउँ, कता कता भन्ने हुन्छ नि मान्छेको सोच।
हजुर।
तपाईँले यो पसल गर्छु भनेर कसरी सोच्नुभयो, कसरी थाल्नुभयो, कहिलेदेखि सुरु गर्नुभएको हो?
यो चाहिँ मैले सुरुमा चाहिँ यो ठेलामा उता घरतिरै अगाडि त्यहाँ चोक थियो, चोकमा बेच्थेँ होइन।
हजुर हजुर
अनि त्यहाँदेखि त्यहाँ अलिक पछि गर्दै गएपछि अब कस्तो सोच आयो भने मलाई यहीँनिर त अब राम्रो चल्थ्यो क्या, त्यहाँनिर राम्रो भइरहेको थियो।
हजुर हजुर
अनि त्यहाँदेखि बरु गरामुनि त अब पढेको ठाउँ पनि चिनजान पनि भएको, अनि त्यहाँ लग्यो भने त अझै राम्रो हुन्छ होला भन्ने सोच आएर यहाँ अगाडि स्कुलमा सटरमा मैले एउटा सटर लिएर चाहिँ त्यहीँनिर स्टार्ट गरेँ।
हजुर हजुर
लगभग 1.5 वर्ष जति घरतिर एक वर्ष जति गरेँ होला, त्यहाँबाट यता आएर।
हजुर। घरमा पनि पानीपुरी चटपटेहरू बनाउने काम गर्नुहुन्थ्यो।
हजुर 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 त्यही ठेला हो।
त्यो बाहिरको ठेला देखेँ नि मैले, त्यो त्यसमा गर्नुहुन्थ्यो। हजुर
हजुर, अनि त्यहाँदेखि यता आएर गर्नु थालेँ।
हजुर।
गर्दा पनि ठिक राम्रै भइरहेको थियो। र पछि यो जेनजीको आन्दोलनमा यस्तै भएर त्यहाँ हजुर हजुर आगो लागिहरू भयो।
सटरमा आगो लागि भयो, त्यसपछि छोडिदिनु भयो,
त्यहाँदेखि अनि छोडेर त्यहाँनिर अनि यता गरेर यता गर्दैछु अहिले चाहिँ।
यहाँ गर्नुहुँदैछ।
हजुर,
त्यहाँ आउने मान्छेहरू यहाँ पनि आउनुहुन्छ होइन?
आउनुहुन्छ आउनुहुन्छ। हजुर
अब जस्तो यहाँ आउँदाखेरि जस्तो मैले अघि भनिहालेँ, यहाँनिर चाहिँ के के बनाउनुहुन्छ? अहिले त रिसब रेस्टुरेन्ट भनेर खोल्नु, जमघट रेस्टुरेन्ट भनेर खोल्नु भएको रहेछ होइन?
हजुर हजुर हजुर।
के के पाउँछ यहाँनिर हामी आउँदाखेरि?
ए हजुर, यहाँनिर खाजाहरू आइटमहरू भयो होइन।
हजुर
खाजा आइटमहरू तपाईँलाई देखि चाउमिन, मोमो, फ्राइड राइस, थुक्पाहरूदेखि लिएर होइन, खाजा आइटम, चिकन आइटमहरू होइन, तपाईँहरूलाई बर्थडेहरू हुँदाखेरि आउनुभयो भने सबै त्यो हजुर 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 बर्थडेहरू आयो भने
हजुर हजुर। यहाँ पुरै कार्यक्रमहरू गर्ने हलै रहेछ है, हामी देखाउँछौँ होइन? अनि घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ अहिले मम्मी, बहिनी, भाइ म छु।
हजुर
दिदीको चाहिँ बिहे भइसक्यो, अनि ड्याडी चाहिँ खस्नुभएको 4 वर्ष जस्तो भइसक्यो।
हजुर। अहिले भनेको मतलब तपाईँको रेस्टुरेन्टबाट नै आएको आम्दानीले चारजना परिवारलाई चाहिँ सम्हाल्नु भएको छ। आय स्रोत उहाँहरूको तपाईँहरूको यही नै हो, अरू केहीबाट छैन, यसैबाट गर्ने हो।
हजुर हजुर।
भाइलाई पढाउनु पनि हुँदैछ कि के छ भाइहरू?
भाइले चाहिँ +2 सकेर अहिले पढेको छैन, उसले पनि यहाँ जब गरिराखेको छ अहिले।
हजुर, जब गर्नुहुँदैछ।
हजुर।
भाइलाई कहिलेकाहीँ बसौँ सँगै दुईजना गरौँ, तँ पनि बना म पनि बनाउँछु भन्नुहुन्न?
होइन
छैन नै।
छैन।
यो उहाँले चाहिँ अलिकति अगाडि आइदिनु न, रिसब भाइले यो बत्ती बाल्नु ल, म बत्ती बाल्छु।
बत्ती
यो उताको भयो, यो उताको भयो। यो रिसब भाइले यहाँनिर चाहिँ बनाउनुहुन्छ। उहाँहरूले खानेकुराहरू बनाउने, अरूलाई कसैलाई लाउनुहुन्न, उहाँ एक्लै हुनुहुन्छ अहिले यो ठाउँमा बसेर। यत्रो धेरै ठुलो होइन, यति धेरै मान्छेको जमघट हुन्छ, यो जमघट हुने ठाउँमा चाहिँ उहाँले यहाँ गर्नुहुन्छ। हामीलाई चटपटी पनि बनाएर खुवाउनुहुन्छ होला नि?
हुन्छ, खुवाइहाल्छु नि।
चटपटी खुवाउनुहुन्छ। यो चाहिँ उहाँ आफै एकजनाले, जस्तो यो ठाउँमा चाहिँ स्टाफ राखेर अहिले काम गर्ने एउटा प्रविधि छ, तर प्रविधि सँगसँगै अहिले चाहिँ उहाँ रिसब एक्लै काम गर्नुहुँदैछ, जो 22 वर्षको हुनुहुन्छ। यो मात्रै होइन, उता उहाँले बस्ने हामी त्यो ठाउँ देखाउँछौँ। जो चारजना परिवारको चाहिँ आय आम्दानीको स्रोत पनि यही हो र उहाँ एकजनाले यो यत्रो ठुलो व्यवसाय गर्नुभएको छ। यो चाहिँ एउटा उहाँले यो जमघट गर्ने ठाउँ, यहाँनिर चाहिँ एकैचोटि कति कस्टमर आयो भने बस्न सकिन्छ यसमा?
हजुर, यहाँनिर लगभग 30-35 जना मजाले सकिन्छ यहाँनिर बस्नु। हजुर
30-35 जनाको केही बर्थडेहरू कार्यक्रम पऱ्यो, केही पऱ्यो भने पनि यहीँ गर्ने हो होइन?
हजुर हजुर हजुर
अनि आम युवाहरूलाई होइन, जस्तो तपाईँ पनि एउटा 22 वर्षको जेनजी पनि हुनुहुन्छ होइन, जेनजीले गरेको काम भनेर आम दर्शकहरूले हेरिरहनु भएको छ, ती युवाहरूलाई जसले चाहिँ काम पाइन भनेर चाहिँ विदेश पासपोर्टहरू बुझाइरहेको होइन, ठगिएका घटनाहरू कति आएका छन् नि, नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ सन्देश तपाईँले पनि दिइराख्नु भएको छ, ती आम युवाहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। के भन्छ भने अब विदेश विदेश भन्नुभन्दा यहाँ पनि आफ्नो देशमा पनि गर्छु भनेर गर्दाखेरि चाहिँ सकिन्छ भन्ने एउटा उयो गर्न सक्छु म, त्यही हो।
हजुर हजुर। तपाईँले विदेश ट्राई गर्नुभयो कि भएन?
हजुर, मैले विदेश ट्राई गरेको थिएँ, एउटा कोरियन ल्याङ्ग्वेज पढेको थिएँ, लगभग एक डेढ वर्ष जति पढेँ।
हजुर हजुर हजुर
अनि अब ब्याड लक भनौँ के लकै नभनौँ होइन, अनि पछि बिग्रियो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ यहाँनिर गर्छु, केही गर्छु, स्टार्ट गर्छु भनेर अनि गर्न थालेको यहाँ।
अहिले कस्तो छ व्यापार, कस्तो छ? राम्रै छ?
हजुर, राम्रै राम्रै चलिरहेको छ, ठिक ठिकै भनौँ न, राम्रै चलिरहेको छ।
अब विदेशको सोच्नु भएको छ कि छैन? विदेश जान्छु होला भन्ने लागेको छ कि छैन?
अब यहाँ भर्खर, अब यहाँ चाहिँ भर्खर स्टार्टिङ भयो, 2 महिना जति भयो यहाँनिर गरेको गर्नु थालेको।
हजुर
अब यहाँबाट कस्तो ठिक ठिकै हुँदैछ, राम्रै हुँदै गयो भने चाहिँ सायद जानु होला।
हजुर।
अब त्यस्तो भएन भने लास्ट अप्सन भनेको क्या विदेश हुन्छ, अब त्यही हो।
नत्र भने चाहिँ यहीँनिर केही गर्छु भन्ने छ है तपाईँलाई?
हजुर हजुर, यहीँनिर केही गर्छु भने आफ्नो ठाउँमा होइन, सानो पढेको, यहीँनिर पढेको, यहीँनिर बसेको, यहीँबाट हुर्केको, यहीँ गर्नु पाउँदाखेरि अलिकति आफूलाई पनि हुन्छ क्या, प्राउड फिल टाइपको हुन्छ क्या।
हजुर हो
अनि त्यही भएर अहिले त्यस्तो जाने हो भने यहीँ गर्दैछु।
हजुर
अब गर्दै गर्दाखेरि राम्रै भएछ भने चाहिँ यहीँनिर गर्ने हो, अब भएन लास्ट अप्सन भनेको चाहिँ अब विदेशै हुन्छ होला सायद।
हजुर। हुन्छ। रिसब भाइले यस्तो राम्रो गीत पनि गाउनुहुन्छ अरे, गिटारमा कस्टमरहरू आउनु भएन भने हजुर गीत गाएर बस्नुहुन्छ भन्ने हामीले सुनेका थियौँ हो।
हजुर हजुर, अल्छी लाग्दाखेरि
एउटा गिटार पनि यहीँ छ, भाइको गिटार यहाँ तल छ, यसरी नै राख्नु भएको छ। एकैछिन गिटार ल्याएर हामी लाइभ गीत सुनौँ न है, एउटा धेरै सुन्छु, हजुरलाई मनपर्ने गीत एउटा हामी सुनौँ न।
हुन्छ। हुन्छ। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछ तिमीले सुन्छौ र, लेकैमा कुहिरो पर्खिरहेछन्। सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछन्। सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछन्। जो नहेर्नु तिमी माथि माथि सागरको, जो नहेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजर हो, म हेर्छु मेरो जुन तिम्रो नजर। हात चिना रेखा कै देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँ हो, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँ।
रिसब श्रेष्ठ जो 22 वर्षको भाइ हुनुहुन्छ, आज हामीले भाइसँगका कुराकानीहरू देखायौँ अनि भाइले गरिदिनु भएको काम पनि देखायौँ अनि उहाँको हबी पनि हामीले देखायौँ। र अहिले 22 वर्षको उमेरमा यो सोच लिएर यसरी अघि बढिराख्नु भएको छ। झापाबाट यो भिडियो हामीले सम्प्रेषण गऱ्यौँ, भाइका गीतहरूलाई पनि हामीले सम्प्रेषण गरेका छौँ। गर्दाखेरि आफ्नै ठाउँमा पनि हुन्छ भन्ने एउटा उदाहरण हुन् भाइ। भाइबाट धेरै कुराहरू अरूले पनि सिक्न सकिन्छ। 22 वर्षको उमेरमा 4जनाको 3जनाको जिम्मेवारी लिएर अहिले उहाँ चाहिँ यो व्यवसाय पनि गरिरहनु भएको छ। ग्यारामुनि स्कुलको ठ्याक्कै स्कुलदेखि दक्षिण झर्ने बाटो लिएर उहाँको रिसब चाहिँ पहिला चटपटे पानीपुरी पसल थियो भने अहिले चाहिँ जमघट रेस्टुरेन्ट छ होइन। तपाईँहरू पनि पाएक पर्नुहुन्छ भने आउनुहोला, भाइको गीतहरू सुन्नुहोला, भाइलाई चाहिँ जहिले पनि हौसला प्रदान गरिदिनु होला। भाइहरू जस्तै अरू धेरैजना पनि हुनुहुन्छ जसले सङ्घर्ष गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी देखाउनेछौँ। तर आज यो ठाउँमा झापाको भाइले यो देखाइरहँदाखेरि हामीलाई चाहिँ यहाँ आएर देखाउनुपर्छ भाइले गर्नुभएको काम र भाइले गरेको कामबाट अरूलाई पनि प्रेरणा मिल्छ भनेर चाहिँ हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। नजिकै हुनुहुन्छ भने भाइको रेस्टुरेन्टमा आउनु पनि होला, भाइले बनाएको खानु होला अनि भाइले गाउनुभएको गीत पनि सुन्नु होला भन्दै झापाबाट म मदन सङ्ग्रौला आज्ञा चाहन्छु। नमस्कार।